समग्रमा सजिलो चाहिँ काम नभएकै अवस्था छ। धर्म के हो भने यही हो। यहाँ जुन हामीले धर्मलाई एउटा केन्द्रीय कुरामा राखेका छौँ र अझ हामीले पार्टीको कुनै पनि कुरा गर्दा बीपी कोइरालालाई आफ्नो आदर्श मानेका छौँ, उहाँको विचारहरूलाई हेरेका छौँ। एकछिन अघि, केही समय अघि मात्र पार्टीमा आउनुभएका, यसअघि वर्तमान प्रधानमन्त्री ओलीलाई पराजित गर्नुभएका कमरेड लिग्देनले, यहाँ कमरेड भन्दा अन्यथा नसम्झिनु होला, काङ्ग्रेसले पनि लामो समयसम्म एकअर्कालाई कमरेड नै भन्छ, किनभने हामी पनि समाजवादी हौँ भनेर बीपीले पनि लेखिराख्नुभयो। सबै के भन्नुभयो भने कि मैले बीपी कोइरालाले लेख्नुभएको र तपाईँले सम्पादन गर्नुभएको राजनीतिक अभिलेख भन्ने पुस्तक पढेँ। त्यस पुस्तकमा एउटा चिठी छ बीपीले लेखेका, आजको युगको राजनीतिक कार्यकर्ता भनेको हिजोको जोगी जस्तै हो। सब त्यही छ। हिजोको जोगी पनि समाजका लागि हिँडेको हुन्थ्यो, आजको राजनीतिक कार्यकर्ता पनि समाजका लागि हिँड्नुपर्छ र हाम्रो आचरण, हाम्रो प्रवृत्ति, हाम्रो सोचाइ, हाम्रो संस्कार पनि जोगी जस्तै निर्लोभी, निष्प्रिय र त्यागी हुनुपर्छ। त्यो चिठी तपाईँहरूले हेर्नुहोला, प्रकाशित छ। बीपीको अनेक रचना सङ्कलनमा हरेक मैले मात्रै 5-7 वटा बीपी सम्बन्धी पुस्तक छापेको छु, त्यहाँ खुलेर लेख्नुभएको छ। त्यही धर्मको परिभाषालाई अहिले तपाईँहरूका नेता, नेपाली कङ्ग्रेसका राष्ट्रिय स्तरका नेता विश्वप्रकाशले सम्झिनुभयो, त्यसका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। गतिलो राजनीतिक कार्यकर्ता भने जोगी जस्तै निष्काम र निष्प्रिय हुनुपर्छ। निष्काम भनेको पदका लागि हुरुक्क नमर्ने, निष्प्रिय भनेको मै खाउँ, मै लाउँ, मै सुखसैल गरौँ नभन्ने। यो मूल कुरो हो, यसलाई हामीले सम्झिराख्नुपर्छ धर्मको कुरा गर्दाखेरि। अब धर्म र राजनीतिको सम्बन्धको कुरा गर्दा अलिकति मेरो अभिरुचिका अनुसार, अलिकति तपाईँहरू सबै पनि त्यसका बारेमा जानकार हुनुहुन्छ। महाभारतभन्दा राम्रो ग्रन्थ अर्को छैन, तपाईँहरूलाई थाहा छ। महाभारत यसो त विश्वमै आदरणीय रहेको ग्रन्थ हो, तर आफूलाई हिन्दू भन्ने, आफूलाई हिन्दू सम्झिने, आफूलाई सनातन धर्मावलम्बी भन्ने, आफूलाई वेदान्ती भन्ने सबैले त्यहाँ महाभारतको केन्द्रमा अवस्थित रहेको गीतालाई हिन्दू धर्मको मुख्य ग्रन्थ मानेको छ। कमसेकम लोकलाई उपलब्ध ग्रन्थ गीता बाहेक वेदान्त, ब्रह्मसूत्र, गीता तीनटालाई प्रस्थानत्रयी भन्छन्। यो तीनटाको व्याख्या गर्नुपर्छ भन्ने चाहिँ उपनिषद, गीता र ब्रह्मसूत्रको। तर गीता नै सर्वाधिक सुबल छ। हाम्रो घरमा, परिवारमा हिजोको परम्परा अनुसार त घरै पछि गीता चण्डी पाठ गर्ने चलन थियो। महाभारतको केन्द्रमा त गीता छ। सिङ्गो महाभारतको आयोजना नै मानौ त्यही गीतालाई त्यो महाभारत रूपी मुकुटमा मणिको रूपमा जड्नका लागि भएको छ। त्यसैको आधारमा हामी यो धर्म के हो, राजनीति के हो, देश के हो चर्चा गर्न सुरु गरौँ। तर खास गरेर किटेर धर्ममा चाहिँ के भनेको छ, यहाँ महाभारत कथा नजान्ने कोही पनि हुनुहुन्न होला, कतिले गहिरिएर पढ्नु पनि भएको होला। मूल नपढे पनि संक्षिप्त महाभारत अधिकांशले पढ्नु भएको होला। म महाभारतका आधारमा फेरि धर्मको व्याख्या गर्छु र फेरि त्यसलाई आधुनिक परिवेशसँग पनि म जोड्ने प्रयास गर्छु। महाभारत झट्ट हेर्दाखेरि कौरव र पाण्डवको लडाइँ देखिन्छ। वंशज थिए, अंशको झन्डा थियो। वंश रहँदासम्म अंश दाजुभाइका छोरा थिए। दाजुभाइमा खास वैधानिक राजा, सबै रीति थिति नियम परम्पराले बनाएका राजा त महाराज पाण्डु थिए। महाराज पाण्डु कुनै कारणवश जङ्गलमा गए, श्राप परेर। उनी जङ्गल हुँदा उनको प्रतिनिधिका रूपमा नायक भन्छ नि, जस्तै राजा नाबालक हुँदाखेरि यहाँ महारानीहरूले राज गरेको उदाहरण नेपालमा पनि आउँछ।
उनको नायकको रूपमा अङ्ग्रेजीमा रिजेन्ट भन्ने शब्द छ, उनको रिजेन्टका रूपमा उनको जेठा दाजु धृतराष्ट्रलाई राखिएको थियो। उनी अन्धा भएकाले, जन्मान्ध भएकाले उनी आफू राजा बन्न सक्दैन। यो कुरा बुझ्नु बडो आवश्यक छ, शास्त्र अनुसार पनि सब अनुसार पनि। तर उनी प्रतिनिधित्व गरे, सबै राष्ट्रलाई भीष्मले, द्रोणले, कुबेरले गरे। पछि विवाद भयो, धृतराष्ट्रका राजाले के पाउने, छोराछोरीले के पाउने, पाण्डुका राजाले के पाउने। धृतराष्ट्रप्रति मान्छेको प्रतिबद्धता भइसकेका थियो, हस्तिनापुरको गद्दीप्रति प्रतिबद्धता भइसकेका थियो। र हस्तिनापुरका शत्रु थिए वरिपरि, प्रत्येक राष्ट्रका शत्रु हुन्छन्। खास गरिकन हस्तिनापुरलाई त्यस समय पाञ्चाल देशबाट, जसको राजा द्रुपद थिए, जहाँका श्री द्रौपदी थिइन्, मद्र देशबाट, विभिन्न देशबाट खतरा थियो भन्ने देखिन्छ। तर पछि दाजुभाइमा लडाइँ हुन थाल्यो, पाण्डुका छोरालाई त राज गद्दी नदिने भन्ने कुरा भयो, बडो विवाद भयो। विवादमा नजाउँ। अन्ततः एउटा सानो हिस्सा, जङ्गली हिस्सा यिनीहरूले पनि पाए र आफ्नो इन्द्रप्रस्थलाई राज्य बनाए, खाण्डवन दियो र त्यहाँ राज्य बनायो। त्यसपछि के भयो? त्यसपछि दुवै दाजुभाइलाई आफ्नो आफ्नो राज्यले पुगेन। दुर्योधनले पनि भनौँ यिनीहरूले धेरै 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 राज्य बनाए इन्द्रप्रस्थ। पाण्डवलाई पनि लोभ रहेछ, युधिष्ठिरलाई, दुवै जुवा खेल्न बसे। दुवै जुवा खेल्न बस्दाखेरि बकायदा तपाईँले जुवा खेल्दा छल भयो फल भयो भन्ने कुरा छोडिदिनुहोस्, छल भएको जुवै हुँदैन, जुवा स्वयं आफूमा छल भयो, त्यो पछि अरूले कथा बनाएको। छल भनेको के हो भन्दाखेरि जुवा नै छल हो। त्यही किताबमा पछि कृष्णले भन्नुभएको छ, द्यूतम छलयतामस्मि, छली मध्येमा जुवा हुँ। यो गीताको शब्द हो। र के के होस् भन्दाखेरि मैना मध्ये कुसुमाकर हुँ, पाण्डवहरूमध्ये अर्जुन हुँ, धनुधारी मध्ये राम हुँ भन्दा के भन्नुहुन्छ भने द्यूतम छलयतामस्मि नीतिरस्मि जिगीषताम, विजयी हुन चाहने मध्येको म नीति हुँ, छली मध्येको म जुवा हुँ। वर्णन गर्दै जाँदाखेरि छल भयो, केही भएन, उनी गए 13 वर्ष जेल। त्यो कुनै एकदम साधु सन्त महात्मा मान्छे जुवा खेल्न बस्दैन। र युधिष्ठिर दुर्योधनभन्दा एक पैसा कम पनि लोभी थिएनन् भन्ने कुरा जुवाको बिचमा थाहा हुन्छ। जुवा खेल्ने युधिष्ठिरले के गर्छन् भने अघि बढी बढी आफ्नो सम्पत्ति वर्णन गर्छन्। अब तँलाई मैले यो फलाना थापे, यो मेरो भाइ भीमसेनले दक्षिणतिर गएर लडाइँ गरेर नरकासुरलाई हराएर ल्याएको उत्तम मणि हो, यी घोडा कहीँ पाइँदैनन्, यी हात्ती कहीँ पाइँदैनन्। उसलाई आफ्नो सम्पत्तिको यस्तो ज्यादा आकर्षण र लोभ छ, नयाँ नयाँ पैसा कमाएर नयाँ नयाँ घर बनाएको मान्छेले चोटा कोठा देखाए जस्तै आफ्नो राज्यको भयङ्कर वर्णन गर्छ। तर हार्छन्, हार्दा हार्दै कतिसम्म तल गिर्छन् भने श्रीमती थाप्न पनि लिएर आउने होइन। हारे। म संक्षेपमा भन्दैछु कथा। जङ्गल गए, जङ्गल गएपछि 13 वर्षपछि आए। हार्दा के भएको थियो भने उनीहरू 13 वर्ष फर्केपछि 12 वर्ष वनवास र 1 वर्षको उपवासबाट फर्केपछि आधा राज्य दिने, जुन राज्य उनको थियो त्यो दिने भन्ने शर्त थियो। यसले मान्दैन, दुर्योधनले मान्दैन, सुयोको टुप्पो बराबर जग्गा पनि दिन्न भन्छ। युद्ध सुच्याग्रे नैव दास्यामि, युद्ध बिना एउटा टुप्पो पनि दिन्न भन्छ। अनि अन्तमा पाण्डवको तर्फबाट सम्पूर्ण अधिकार लिएर प्लेनिपोटेन्सियरी भएर कृष्ण पुग्नुहुन्छ। कृष्णलाई अधिकार हुन्छ सम्झौता तिमी गराएर आऊ भनेर। कृष्णले भन्छ ठिक छ, 5वटा गाउँ त देऊ, 5 भाइ छन्, 5 भाइलाई 5वटा गाउँ देऊ, 5वटा छोरा छन्, र ती 5वटा छोरा द्रौपदीका छोरा थिए। एउटा त कृष्णका आफ्नै भान्जा थिए सुभद्राको भान्जा, उहीँ बसिरहेका थिए, मथुरामै बसेका थिए, कृष्णकै राज्यमा बसेका थिए।